राम्रो क्युट डियर यस्तो वुलवर्थमा हिँडिरहेछ। अनि थियो नि त, अहिले चाहिँ कपाल छोडेर अनि यस्तो बाहिरतिर हिँड्दै, कहाँ हिँड्दाखेरि कहाँ हिँड्दै भन्दाखेरि टुप्पातिर पिम्पल आयो भने चाहिँ हार्ट प्रब्लम हो भनेर मैले सुनेको थिएँ कि। अनि मेरो नाकको ठ्याक्कै ट्रेनकै प्यारामाटा, मतलब यो वेस्टमिडहरू रोकेको थाहा पाएन, सिधा प्यारामाटा आएर रोक्यो त रोक्यो कि मोबाइलमा म ध्यान दिएर थाहै पाइनँ। सो टायर्ड गाइस, 5 घन्टा नन स्टप हात र हात नै भनौँ, हात चलाएर। मैले यो रेड कार्ड गाइस, मैले जुन त्यो बेस्ट एन्ड्रेसमा हेरेको थिएँ नि, एउटा राम्रो आएको थियो नि, मैले दुइटै तर किनिनँ के। अहिले चाहिँ यहाँ केमार्टमा जाँदैछु। केमार्टमा चाहिँ एउटा जाली जालीवाला आउटर छ भनेको छ, छैन भने घरमा जाने। अनि आजको भ्लगलाई यति नै हुन्छ। So see you or bye bye, we'll see. के अरे म उता गइरहेको थिएँ, काम गर्न छोडिरहेको छ गाइज आजकल। पनि भेटिनँ गाइज, एउटा केही पनि छैन कि, ठुलो साइज पनि छैन, केही साइज पनि छैन, सो केही पनि किनेन। सो अब घर जाने हो। मेरो सुत्ने बेला भएको थियो होइन, अनि मैले के भन्छ अरे कान यसो सफा गरौँ भनेर यो घुसारेको कानमा सी रगत आइरहेको छ कि। अनि मैले एकचोटि मात्र मिस्टेक अनि हल्का केही कोतारेर हो कि भनेर अरू पनि घुसारेँ होइन, सी घुसारे पछि ब्लड। के भन्ने यार, अहिले त अनि झन् कस्तो कान टम्म भइरहेछ, बेकारमा घुसारे जस्तो भयो अहिले चाहिँ। हुन चाहिँ मेरो नर्मली यो कान चाहिँ अरू अस्ति नै अलि टाइम भएको थियो कि यो कानमा कस्तो टम्म भयो जस्तो भएर कस्तो तनक्क परेर कस्तो दुख्छ नि, सर्लक्क पारेर कस्तो दुख्थ्यो कि। सो अनि त्यही भएर नि मैले सफा गर्छु भनेर खास त्यो गर्नु खोजेको, बट टर्न्स आउट रगत आएछ। अब गिजाबाट रगत आउने, कानबाट रगत आउने, कहाँ कहाँबाट रगत आउने, I don't know. Life पनि के के हो के के हो। Hello everyone, welcome to my new video. अनि आज चाहिँ म बिहान उठेर नुहाएर रेडी भएर अनि कामतिर जाँदैछु। अनि कपाल चिसो नै छ, कपाल चिसो नै हुन दिउँ भन्ने सोचेको, because हिँडेर जानुपर्छ, गर्मी हुन्छ के हुन्छ, अनि त्यही भएर कपाल चिसो नै छ। अब स्टेसनतिर जाने एन्ड then train चढ्ने अनि जाने। अनि भिडियो हाल्न थियो आज, आजको भिडियो हाल्नै भएन यार। बिहान आज 10:15मा काम हो नि त, सो 9:15 भइसक्यो, सो हिँडेको। अनि सी you guys anyways, अहिले पछि काम भ्याएपछि अरू उहाँ सेभेन हिल्स पुगेपछि। एन्ड गाइजहरू, I'm not feeling good. जुन त्यो हिजो यो कानबाट रगत आएको थियो नि त, आज त्यो कान ट्याम्मै भएछ गाइज। मैले सफा गर्ने कोसिस नगर्नु पर्दैछ, जस्ट मैले केही गरेकै होइन क्या, जस्ट त्यो इयरबड इन्सर्ट गरेँ, यसो वालमा यस्तो गरेको, त्यस्तो साह्रो गर्दिनँ मैले, कहिले पनि साह्रो गर्दिनँ। मेरो यो कान के पहिलाबाट सेन्सिटिभ छ क्या, सो हल्का मात्र गरेँ, यस्तो निकालेर हेर्छु त रगत आइरहेको my God. अनि अहिले पुरै टम्म भइरहेछ। गाइजहरू, रिच टु सेभेन हिल्स। अनि त्यही हिजो बेलुका किनेको एउटा स्प्रिङ रोल मात्रै के खाएर आएँ। स्प्रिङ रोल, त्यो स्प्रिङ रोल हो र रोल त हो, I don't know whatever it is, त्यस्तै रोल मात्र खाएर आएको। अब I don't know कति ठिक छ। अनि त्यहाँ माथि भिडियो हाल्न छ, हाल्नै भ्याइनँ, फोटो एडिट मतलब के थम्बनेल एडिट गर्न लगाएको, डाउनलोड नै हुँदैन यार। रिस उठ्ने। अब थम्बनेलको लागि नि एउटा ब्याकअप एप खोज्न पऱ्यो। कसरी हेरिदिरहेको क्या मान्छेले, कस्तो बोल्दा बोल्दै लाज लाग्यो। अनि यो कान कसम गाइज यस्तो टालिएछ हुन्छ नि, एउटा केही फ्यामिलीहरूमा क्या मलाई यस्तो भएछ त्यस्तो भएछ भन्दाखेरि एउटा केयर गर्ने कोही नभएपछि चाहिँ गाह्रो हुँदो रहेछ। अब यदि मैले कसैलाई भन्यो भने they will also say ए मलाई नि यस्तो भएको थियो, केही हुँदैन आफै सन्चो हुन्छ। एटलिस्ट मम्मी भएको भए चाहिँ मम्मीले होइन, अब अरू केही गर्न नसके पनि मम्मीको हातमा पैसा त हुन्थेन नि त, सो अरू केही गर्न नसके पनि मम्मीले फुक्न जाऊँ या फिर हुन्छ नि एउटा अजम्बरी भन्ने हुन्छ नि, त्यो अजम्बरी नि कानमा हाल्छ नि त, पोलेर निचोरेर कानमा हाल्छ नि त, सो त्यो हालिदिनु हुन्थ्यो या फिर त्यस्तै गरिदिनु हुन्थ्यो नि त, एटलिस्ट केही त गरिदिनु हुन्थ्यो। बट अरू चाहिँ त्यस्तो कोही छैन यार, त्यही माथि विदेशमा गाइज।
अरू छोडिदिउँ होइन, नर्मली पछि चिनजान भएकोहरूलाई त छोडिदिउँ न, जस्ट पहिल्यै स्कुल नर्सरीबाट चिनेको साथीहरूले झन् यहाँ आएपछि हेर्छन् गाइजहरू, हुन्छ नि त। क्यानबेरामा भएको मान्छे सिडनीमा कतिपटक आइसक्यो होइन, but still she didn't inform me any time, एकचोटि पनि नै। केही छैन, भेट्न मन नलागेको मान्छे नभेटे नि केही फरक पर्दैन मलाई। जस्ट यही हो कि अब हुन्छ नि त, नर्सरीबाट सँगै पढेको साथी त्यसरी उस गर्दाखेरि चाहिँ अलिकति हर्ट त भइन्छ, but that's all right, this is life. Hurt नभइकन मान्छेहरू लेसन लर्न गर्दैन, सो गुड वान। अनि सी गाइजहरू, म कहाँको कुरा कहाँ पुऱ्याउनमा कति एक्सपर्ट छु। कानको कुरा मैले कहाँ लगेर जोडेँ, कस्तो कान तर कस्तो टम्मै टालिएर मैले यो बार यो कानबाट कसम केही सुने भए my God, झन् त्यो रगत झन् रगत I don't know के भएर के ट्रिगर भएर रगत निस्केको I don't know. झन् त्यो मेरो चाहिँ फेरि ब्लड फ्लो भएपछि एकदमै धेरै फ्लो हुन्छ कि, अनि त्यस्तै के भयो होला, अनि त्यो सबैले अनि कान टम्म भयो नि झन्। The shift guys, काम सकेर अब स्टेसनतिर जाँदैछु। अब घरमा गएर हल्का ग्रोसरी सपिङ गर्न छ, अनि त्यहाँपछि खाना पनि छ, because बिहान केही नखाइकन आएको नि त, भोक नै लागेछ। सो अनि हावा मस्त चलिरहेछ, धन्न उलुवाको टी सर्ट लगाएर ननिस्केछु। कस्तो भित्र के उलुवामा कस्तो चिसो भइरहेको थियो कि बाहिर कस्तो भएछ भनेर थाहै नहुने चिसो हुन्छ। मलाई त मान्छेहरू कसरी हाफ टी सर्ट लगाएर काम गर्छ, मेरो आवाज my God. पनि आयो कि म यहाँ हेर्छु ट्रेन आइसक्यो, भेटाउने भएको भए तर्साउनु नि त भेटाइँदैन। सो आनन्दले जाने, अर्को ट्रेनमा जाने बरु।
સેટિંગ એમના ત્યાં હાલ કરવાનું થઈ ગયું તમારે.
रिच टु प्यारामाटा भइसक्यो गाइस। अब यसो दोकानतिर हेर्छु केही छ कि खानेकुरा खानको लागि, हेर्दै जान्छु। बाटामा निस्केर हिँड्दैछु, अनि त्यो अघिको स्टेसनमा देखाएको थिएँ नि स्पिकरमा क्रिसमसवाला सङ बजाउँदै त्यो देखेस् के के भन्छ अरे त्यो साङ्लोले बाँधेर राखेको कसरी लिएर जान्छ भनेर होला, because त्यहाँ चाहिँ ओपनवाला छ नि त स्टेसन, त्यही भएर। अनि अर्को सपभित्र नि पसेर अनि हेरेँ कि केही क्रिसमसको लागि केही पाइन्छ कि डेकोरेसनहरूको सामान छन् त थियो राम्रो, बट मलाई हुन्छ त ओभरअल एभरग्रिन खालको चाहिएको थियो, त्यस्तो भेटिनँ। सो केही पनि नलिकन अनि निस्केर हिँड्न लाग्यो। अनि एउटा चाहिँ राम्रो चाहिँ देखेको थिएँ, बट कति धेरै डलर थियो, सो लिइनँ केही पनि। चाहिँ घरमा जाने अनि त्यहाँ केएफसीहरू यताउति देखेर केही खान त मन लाग्थ्यो, बट नो, घर गएर घरमै खाने। अनि बुलडक खान अझै मन लाग्छ मलाई, यस्तै कि भोक लागेको बेलामा यस्तो यस्तो बेलामा के के खान मन लाग्ने हो। अनि केही छैन, अब घरमा गएर खान्छु। अनि मान्छेहरूले होला कसरी हेर्दैछ, अनि पछि हेर्छु। अनि गाइजहरू, मलाई के जब मन दुख्छ या फिर मलाई रिस उठ्छ नि त्यो बेला मलाई पैसा खर्च नगरिकन मेरो मन ठिक हुँदैन हुन्छ नि त। अहिले त्यस्तै भइरहेछ, त्यही भएर छिरेको क्या, केही भेटिनँ रिजनेबल किन्न मन लाग्ने, मतलब कि पैसा हालेर किनौँ जस्तो कुरा। अनि सो अब चाहिँ घरमै जान्छु, अनलाइन अर्डर गर्छु यस टिमुबाट। अनि के गाइजहरू, मैले टिकटक हो कि कहाँ हो त्यो भिडियो देखेको थिएँ कि, जस्तै यहाँ पिम्पल आयो भने के, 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 नाकमा पिम्पल, नाकको टुप्पातिर पिम्पल आयो भने चाहिँ हार्ट प्रब्लम हो भनेर मैले सुनेको थिएँ कि। अनि मेरो नाकको ठ्याक्कै टुप्पोमा त होइन, यस्तै यही एरियातिर पिम्पलहरू आउँछ। अहिले ठ्याक्कै यहाँनिर छ क्या पिम्पल, अहिले अलि टाइम भएको छ त्यस्तोमा पिम्पल आउनु लाग्छ। सो हार्ट प्रब्लम। अनि जस्तै हिजो देखाएँ कानबाट रगत निस्केको, केही छैन, जिन्दगी छोटो भएकै राम्रो लामो भन्दा। झ्याउ लागेछ सबै यताउता सब देखेर।
यसलाई की रिङमा हाल्छु। अनि अहिले चाहिँ guys I'm going out, let's go.
अनि क्रिसमस हो नि त, अनि त्यही भएर यो चाहिँ लगाएर हिँड्छु म त।
I'm a cute dear. My key ring guys, यसमा घरको चाबी छ अनि त्यहाँपछि ओपल कार्ड छ। Looking good.
गाइजहरू, कपडा चेन्ज गरेर अनि अघि नै कपाल बाँधेको थिएँ नि त, अहिले चाहिँ कपाल छोडेर अनि यसो बाहिरतिर हिँड्दै, कहाँ हिँड्दाखेरि कहाँ हिँड्दै भन्दाखेरि अब खाना खाएको छैन नि त, सो खाना खाने कतै ठाउँ खोज्दै हेरौँ कता राम्रो हुन्छ, रिभ्यू हेर्दैछु। अब जाँदा जाँदै बाटोमा देखिन्छ नि त, जस्तै छन् त छन् कति धेरै ठाउँहरू मेरो दिमागमा नि छ, कुन चाहिँमा गइन्छ भनेर चाहिँ अब वहीँ गएपछि थाहा हुन्छ। Let's go. गाइजहरू, चेन्ज अफ प्लान्स। पहिला चाहिँ वुलवर्थबाट ग्रोसरी गर्ने because it's already 5 something. So पहिला ग्रोसरीहरू किन्ने, घरमा छोड्ने, अनि त्यहाँपछि अनि खाना जाने। सो फार यतितिर हेर्नु योगर्ट, यस्तो योगर्टहरू मलाई मनपर्छ नि त। मैले चाहिँ त्यो म्याङ्गो र प्यासन फ्रुटवाला लिएछु, सो त्यहीवाला लिएँ। गाइजहरू, अन्डा त सकिएछ। हुन त मैले काम गर्दाखेरि कति धेरै कस्टमरहरूले सोधिरहेको थियो अन्डा छैन अन्डा छैन भनेर, मैले सोच्नु पर्ने त थियो क्या। एनिवेज केही छैन, अहिले half an hour 45 minute जस्तोमा ल्याएर राख्छ अरे। So need to stroll around here till that. यस्तो राम्रो क्युट डियर यस्तो वुलवर्थमा हिँडिरहेछ। This is all what I bought. दह्रो ब्याङ्क अकाउन्ट खाली हुन लाग्छ आज चाहिँ। गाइजहरू, डन विथ the shopping. अब चाहिँ वेस्टफिल्डबाट निस्केर अनि घरतिर गएर सामान छोडेर अनि त्यहाँपछि जहाँ जान मन छ त्यहीँ जाने। अनि this is the bill. अनि जुन मैले रिवार्ड्स कार्डको 10% युज गर्ने भनेको त्यो चाहिँ युज गर्न बिर्सेको। केही छैन, ठिकै छ नि त। मन्थमा के अरे एउटा टिम डिस्काउन्ट त भयो अलिकति जे भए पनि। एनिवेज गाइजहरू खाएर निस्क्यौँ। थाली त देखिहाल्नु भयो के के छ। ट्रेनमा जाउँ। थालीमा के के छ त देख्नु भइहाल्यो। चरा कस्तो राम्रोसँग कराइरहेको। अर्डर गरेको थकाली सेट हो होइन, खाना आइटम तरकारीहरू यताउति आइटम के के थियो देख्नु भयो होइन। अनि थप्न मिल्ने भात मात्रै रे, अरू केही थप्न नमिल्ने र मासु थप्न नमिल्ने, मासुको झोल थप्न मिल्न पर्ने, अचार तरकारी सागहरू यता थप्न मिल्न पर्ने। ओ my God, केही थप्न नमिल्ने रे के। नेपालमा त मिल्थ्यो त, ल मासुको नि झोल त थपी थपी खाइन्छ त, यहाँ त एक्स्ट्रा चार्ज रे थपेको। अनि त्यही माथि त्यस्तो नमिठो त होइन, बट मलाई नुन ट्याक्कै लागेको थिएन आज। त्यही हो, म नुन कम खाने मान्छेलाई नुन टक्क लागेको थिएन आज। अब पेट टुन्न गरे आजको लागि भयो। सो अब चाहिँ स्टेसनतिर गएर अनि घर जाने। स्टेसनमा आएर ट्याप गरेर अब चाहिँ प्लेटफर्म 4मा आउँछ अरे ट्रेन, 10 मिनटमा छ। अब यहीँ त त्यहीँ प्यारामाटा नजिकै त हो, तर अहिले आउँदाखेरि त हिँडेर आयो, अब जाँदाखेरि त हिँडेर जान सकिन्न because फुल छ नि त टप टु बटम। सो अब यहीँ अनि कस्तो चिसो हावा चलिरहेको छ कि किन हिरोइन पल्टेर यस्तो वान पिस लगाएर आएको के अरे, अरू बेला त गर्मी हुन्थ्यो भनेर जाडो भइरहेछ यहाँ। केही छैन, घर गएर न्यानो भएर बस्ने, तर घरमा त न्यानो नै हुन्छ, गर्मी नै हुन्छ। अहिले पछि कुरा गर्छु ल।
The next train to arrive on platform 4 goes to Penrith. First stop, Parramatta, then Westmead, Seven Hills.
In प्यारामाटाको station जब एउटै स्टपको लागि ट्रेन चढेर आयो। एनिवेज हिँड्न गाह्रो हुन्छ नि त, अनि त्यही भएर हो। अनि धेरै खाइयो के गाइजहरू, अझ थप्न मिल्ने भएको भए के हुन्थ्यो होला।